प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश एकको मुख्यमन्त्रीमा गठबन्धनका तीन दलको दाबी, पहिलो दल एमाले पनि प्रयासमा। मल अभावका कारण सप्तरीका किसानले छरेनन् गहुँ, 25% खेत बाँझै। धनगढी उपमहानगरलाई थप व्यवस्थित बनाउन सुरु, पहिलो चरणमा सडक विस्तार गरिँदै। र पाल्पाका विद्यालयमा पढाउने शैली परिवर्तन, विद्यार्थीलाई सजिलो हुँदा सिकाई उपलब्धि बढ्यो। नमस्कार, म अश्विनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हिमालको दृश्यावलोकनका लागि सिन्धुपाल्चोकको दुगुनागढी पर्यटकीय गन्तव्य बन्दै लगायतका सामग्री हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। बाराको जितपुर सिमरा स्थित त्रिवेणी स्पेनिङ मिल्सले 12 जना मजदुरलाई निकालिएको भन्दै त्यहाँ कार्यरत मजदुर आन्दोलनमा उत्रेका छन्। उद्योगले गत असोजमा 22 जनालाई हटाएको भन्दै उनीहरूले कलैयामा विरोध प्रदर्शन गरेका हुन्। निष्कासन सहित 12 मजदुरको तत्काल पुनर्बहाली नगरिए चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। बागमती प्रदेशसभाको संसदीय दलको नेता चयन गर्न कंग्रेस बागमती प्रदेश समिति 5 सदस्यीय निर्वाचन समिति गठन गरेको छ। कंग्रेस बागमती प्रदेशको कार्य सम्पादन समितिको बैठकले चन्द्र महर्जनको संयोजकत्वमा 5 सदस्यीय निर्वाचन कमिटी गठन गर्ने निर्णय गरेको हो। 5 बुँदे माग राखेर मोरङका उद्योगी व्यवसायीले बिहिबारदेखि राष्ट्र बैंक अगाडि धरना दिने भएका छन्। चालु पुँजी कर्जा निर्देशिका खारेज गर, एक अङ्कको ब्याङ्क ब्याजदर कायम गर, स्प्रेड दर अधिकतम 2% कायम गर, संस्थागत ब्याजदर 2% कायम गर, ब्याङ्कर र व्यवसायी अलग गर लगायतका माग राखी आन्दोलनमा उत्रने मोरङका व्यापार संघका अध्यक्ष नवीन रिजालले बुधबार विराटनगरमा पत्रकार सम्मेलन गरी जानकारी गराएका हुन्। नारायणगढ मोगलिङ सडक खण्डमा दैनिक 4 घण्टा सवारी साधन रोकेर पुल निर्माण सुरु भएको छ। यस सडक खण्डमा पर्ने 4वटा पुल निर्माण गर्न बाँकी रहेको स्थानमा सवारी रोकेर काम थालिएको हो। सिमलताल, कालीखोला, तुइनखोला र चिसेन्जीमा पुल निर्माण भइरहेको छ। सोमबार बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म एक महिना हरेक दिन सवारी साधन सञ्चालनमा रोक लगाइएको आयोजनाले जानकारी गराएको छ। ट्राफिक प्रहरीले 11 नबज्दै सवारी साधन आउजाउ रोकिदिँदा समयमा नै गन्तव्य पुग्न हिँडेका यात्रु मर्कामा पर्ने गरेका छन्। मध्य प्रदेशमा नयाँ सरकार गठनको गृहकार्य चलिरहेको बेला मुख्यमन्त्री लालबाबु राउतले आफ्नो 5 वर्षे कार्यकालको उपलब्धिहरू सार्वजनिक गरेका छन्। मुख्यमन्त्री राउतले पत्रकार सम्मेलन मार्फत राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणमा प्रदेश सरकारले प्राथमिकता राख्दै काम गरेको दावी गरे।
सामाजिक रूपान्तरणको लागि यथासम्भव भन्ने हो भने महिला, दलित र उत्पीडित समुदायको हामीले आवश्यक ऐन कानुनहरू।
पोखरामा भएको दोस्रो मेयर कप राष्ट्रिय साइकल दौड प्रतियोगिता हिक्मत विक, लक्ष्मी मगर र नयन मानन्धरले जितेका छन्। पोखरा महानगरपालिका खेलकुद विकास समितिको आयोजनामा बुधबार भएको साइकल दौडमा 3 जना फरक फरक विधाबाट विजेता बनेका हुन्। 40 वर्ष मुनिको पुरुषतर्फ हिक्मत विक, 40 वर्ष मुनिको महिलातर्फ लक्ष्मी मगर र 40 वर्ष माथिको पुरुष विधामा नयन मानन्धरले जितेका हुन्। हामीसँग बाँकी नै छन्। सिन्धुपाल्चोकको दुगुनागढी पर्यटकीय गन्तव्य बन्दै हिमालको दृश्यावलोकन मुख्य आकर्षण। र धनगढी उपमहानगरलाई थप व्यवस्थित बनाउन सुरु, पहिलो चरणमा सडक विस्तार गरिँदै।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश एकको मुख्यमन्त्रीमा सत्ता गठबन्धनका तीन दलले दावी गरेका छन्। 53, 93 सदस्यीय एक नम्बर प्रदेशसभामा कसैको पनि बहुमत नभएकाले सत्ता गठबन्धनमा आबद्ध नेपाली कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्रीमा दावी गरेका हुन्। यी तीन दल मिल्दा समेत बहुमत भने पुग्दैन। 29 सिट जितेको दोस्रो ठूलो दल कंग्रेस पनि त्यही दौडमा छ भने 13 सिट जितेर तेस्रो स्थानमा रहेको माओवादी केन्द्र र 4 सिटमा सीमित भएको एकीकृत समाजवादीले पनि सरकारको दावी छाडेका छैनन्।
यो प्रदेशको समृद्ध विकासमा हाम्रो नेतृत्वले नै चाहिँ यो प्रदेशलाई चाहिँ अगाडि बढाउँछ।
भिजन चाहिँ अब र त्यो सामर्थ्य चाहिँ मसँग छ भन्ने मेरो आफ्नो दाबी छ। त्यसकारण यसपटक चाहिँ समग्र सत्ता साझेदारी बाँडफाँडमा एक नम्बर प्रदेश माओवादी केन्द्रले पाउनुपर्छ।
हामीले त दाबी गरेका छौँ, अनुरोध पनि गरेका छौँ र हाम्रो मुख्यमन्त्रीले छोटो समयमा काम सबै कुरो गर्न पाउनु भएको छैन। छोटो समयको हाम्रो मुख्यमन्त्री रहेको स्थिति हो।
त्यसो त यो प्रदेशमा 40 सिट जितेर पहिलो बनेको एमाले पनि बहुमत पुर्याएर सरकार बनाउने प्रयास नगरेको होइन। उसले पनि आवश्यक 47 सदस्यको समर्थन जुटाउन सकेको छैन। दलहरूबीचको यो रस्साकसीले प्रदेश सरकारको नेतृत्व कसको पोल्टामा पर्छ अहिले भन्न सक्ने स्थिति भने छैन। किसानलाई यति बेला गहुँ छर्ने हतारो छ, तर किसानले न त गुणस्तरीय बिउ पाउन सकेका छन् न त मल नै। वर्षेनी दोहोर्याइरहने यो समस्याका कारण यस वर्ष पनि गहुँ खेती प्रभावित हुने निश्चित भएको छ।
गहुँ खेती गर्नका लागि सप्तरीका किसान खेत जोतेर तयारी अवस्थामा राखे पनि गुणस्तरीय गहुँको बिउ र मल खाद अभावले गर्दा गहुँ खेती अहिलेसम्म गर्न पाएका छैनन्। सप्तरीको खेतीयोग्य जमिन 70,000 हेक्टर मध्ये 56,000 हेक्टरमा गहुँ खेती हुने गरेको छ। यतिखेर अधिकांश किसानले गहुँ छर्न खेत तयार पनि गरिसकेका छन्, तर मल अभावका कारण 25% किसानले अझै गहुँ छर्न सकेका छैनन्।
मल खादको जरुरी छ, 2 बिघा जग्गा छ, खादको अभाव छ, 10 केजी मात्रै वार्डबाट दिएको, अनि के अरे यसलाई त सम्भव छैन।
खेती करैमे खाद बिउ ई सबके बहुत अभाव छै। हमरा आरके तऽ वएह 5 किलोके भेटलै आ 10टा परिवार छियै, 5 बीघा खेत छै, केना कऽ ओहिमे की करबै।
सप्तरीमा गहुँ खेतीका लागि 6,500 मेट्रिक टन डिएपी, 9,000 मेट्रिक टन युरिया र 3,000 मेट्रिक टन पोटासको माग कृषि ज्ञान केन्द्रले गरेको छ। तर हालसम्म साल्ट ट्रेडिङ र कृषि सामग्री कम्पनीबाट जिल्लामा 17-17% डिएपी र युरिया तथा 3% पोटासको मात्रै आपूर्ति भएको छ। मल बिना नै कतिपय किसान गहुँ छर्न बाध्य भएका छन् भने केहीले बाली नउम्रिने चिन्ताले खेत बाँझै राखेको कृषि ज्ञान केन्द्रको भनाइ छ।
बिना मलकै धेरैजनाले चाहिँ बाली चाहिँ लगाइराखेको छ, लगाउन पनि डराइरहेछ, भोलि बाली हुन्छ कि हुँदैन।
गहुँ छर्ने बेलामा वर्षेनी यसरी नै मल र गुणस्तरीय बिउको चरम अभाव हुने गरेको छ। तर पनि सरकारले यसको भरपर्दो प्रबन्ध गर्न सकेको छैन। नवनिर्वाचित सांसदहरूले जसरी पनि मल उद्योग स्थापना गर्न नयाँ सरकार र संसदमा जोरदार आवाज उठाउने बताएका छन्।
यो सप्तरीमा एउटा खाद कारखानाको आवश्यकता छ, जसबाट डबल फाइदा हाम्रो सप्तरी सिराका व्यक्तिलाई, 4-5 हजार व्यक्तिलाई जागिर पनि भेट्छ, रोजगारी पनि भेट्छ।
कृषि प्रधान देश नेपालको ठूलो आबादी कृषिमै निर्भर छ। तर अहिलेसम्मका कुनै पनि सरकार किसानका समग्र समस्या समाधान गर्न गम्भीर देखिएका छैनन्। जहिले पनि देखिने मल बिउ र सिँचाइको समस्या समाधान हुने हो भने पनि उत्पादन बढ्न गई किसान र समग्र देशले नै लाभ लिने थियो। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।
सरकारले धानको मूल्य निर्धारण गरे पनि कार्यान्वयन नहुँदा किसानहरू मर्कामा परेका छन्। प्रभावकारी रूपमा खरिद प्रक्रिया अगाडि बढ्न नसकेपछि किसानहरू बिचौलियाको हाटबाट सस्तो मूल्यमा धान बेच्न बाध्य छन्।
सुक्खा मौसमका कारण यस वर्ष राम्रो उत्पादन गर्न नसकेका धनुषा महोत्तरीका किसानले सरकारले निर्धारण गरेको धानको उचित मूल्य पाउन सकेका छैनन्। सामान्य धानको मूल्य प्रति किलो 31 रुपैयाँ 28 पैसा सरकारले निर्धारण गरे पनि बिचौलियाका कारण किसानहरू प्रति किलो 7 रुपैयाँसम्म सस्तोमा बेचिरहेका छन्। सरकारी स्तरबाट धान खरिद गर्न कुनै ठोस योजना नहुँदा किसानहरू गाउँमै बिचौलियाको हातबाट सस्तोमा धान बेच्न बाध्य छन्।
खेतीको लागि डिजल आवश्यकता पर्दाखेरि डिजलको भाउ हाराहारी 200 को हो। अनि ट्र्याक्टर तपाईँको किसानहरूको खेतमा जाँदाखेरि 2000 को बिघा रे। अब यी तमाम भावहरू जोड्दाखेरि धानको त मोलै पाइरहेको छैन।
सरकारी संयन्त्र असफल भएपछि धान खरिदारीमा पनि बिचौलियाहरूको दबदबा बढी नै देखिएको छ। धानको मूल्य सरकारले निर्धारण गरे पनि कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा धान व्यापारीहरू आफू खुसी धानको मूल्य निर्धारण गरेर किसानसँग धान खरिद गर्दै आएको छ। सरकारले निर्धारण गरेको मूल्यमा किसानसँग धान खरिद गरेर व्यापार गर्न नसकिने व्यापारीको भनाइ छ।
सरकारले 3100 रुपियाँ रेट राख्नु भएको छ, हामीहरूले 2500मा किनिरहेछौँ, त्यही पनि हामीले 2500को धान बेच्न धाउँ धाउँ परिरहेछ। ब्याङ्क ब्याज दिन सकिरहेको छैनौँ।
जनकपुर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान खरिद प्रक्रिया पनि सुरु गरेको छैन। किसानले उत्पादन गर्दै आएको धान केही मात्रामा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले लिए पनि वास्तविक किसान भने लाभ लिन सकेको छैन। यस वर्ष 15,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएका खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा पनि बढी पहुँचवालाकै धान बिक्री हुने गरेको छ।
सिडिओ साहेबसँग र कृषि ज्ञान केन्द्रसँग तुरन्तै अब हामी एउटा मिटिङ राख्छौँ र त्यो हाम्रो कुन दिनको अब डेट निर्णय हुन्छ र त्यही अनुसारमा हामी चाहिँ धान खरिद स्टार्ट गर्छौँ।
खेती गर्ने समयमा बिउ, बिजन, मल र सिँचाइ सुविधाबाट वञ्चित हुने गरेका किसानलाई खरिद गर्ने बेलामा उचित मूल्य नपाउँदा थप पीडा दिएको छ। यस्तो अवस्थामा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले किसानको पीडा बुझ्ने हो कि? कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिमको प्रमुख व्यापारिक सहर धनगढीलाई थप व्यवस्थित बनाउन सुरु भएको छ। धनगढी उपमहानगरपालिकाले व्यवस्थित सहर बनाउने योजना अनुरूप नगर विस्तारको काम अघि बढाएको हो। 2033 सालमा नगरका रूपमा विकास भएको धनगढी आधुनिक सहर बन्न भने सकेको छैन।
2033 सालमा नगरपालिका र 2072 सालमा उपमहानगरपालिका घोषणा भएर पनि धनगढीले विकासमा फड्को मार्न सकेको छैन। साँघुरा सडक र अस्तव्यस्त यातायातले धनगढीलाई सधैँ तहस नहस मात्र बनायो। धनगढीलाई सुन्दर बनाउने पटक पटकका प्रयास काम लागेन। कहिले राजनीतिक खिचातानी त कहिले जनप्रतिनिधिबीचको बेमेलले उपमहानगरपालिकाले योजना अनुरूप काम गर्न सकेन। अहिले भने बोर्डबाटै निर्णय गराएर नगर प्रमुख गोपाल हमालले सडक विस्तारको काम सुरु गरेका छन्। पहिलो चरणमा कैलाली पुलदेखि क्याम्पस चोकसम्मको सडक चौडा गर्ने काम भइरहेको छ।
30 मिटरको हुन्छ सडक, त्यसमा फुटपाथदेखि लिएर साइकल लेन पनि हामी बनाउँदैछौँ। अनि अलिकति डिजाइन चेन्ज के पनि भएको छ भने पहिले हामीले बिचमा चाहिँ ग्रिल हाल्ने भनेको थियौँ, भर्सक चाहिँ ग्रिल हालेर चाहिँ गर्ने भनेको थियौँ भनेपछि अहिले उहाँहरूले डिजाइन चेन्ज गरेर बिचमा मिडियम हाल्ने, त्यो पनि ग्रिन बेल्ट बनाउनुपर्छ भन्ने कुरा आएर यो लाइटिङ साइटिङ सम्पूर्ण खर्च सहितको हो यो।
सडक विस्तार गर्न आसपासमा झन्डै 400 घर भत्काइएको छ। सडकको डिपिआर तयार भइसकेको छ। सडक विस्तार गर्न लाग्ने 60 करोड रुपियाँ प्रदेश सरकारले बेहोर्ने सम्झौता छ। स्थानीयले पनि उपमहानगरपालिकाको काममा सहयोग गरेका छन्।
एउटा ट्र्याक्टर आउँदा रोकिनु पर्थ्यो, यातायात बढ्ने, जनसङ्ख्या बढ्ने, मान्छेलाई दुर्घटना हुने, यस्तो यस्तो कुराबाट बच्नु हामीलाई राम्रो होइन र भने।
हाम्रो विकासको लागि पनि हाम्रो घर जग्गा पनि गए पनि केही छैन, भविष्यमा आउने पिँढीको लागि राम्रो हुन्छ हैन, राम्रो सहर भएपछि राम्रो पनि देखिन्छ।
सडक विस्तारको कामले स्थानीयको व्यापार व्यवसाय भने प्रभावित भएको छ।
जसरी यो बिस्तारै बिस्तारै तोडफोड कार्यक्रम छ, यो अब तीव्र गतिले छिटोभन्दा छिटो तोडफोड अगाडि बढाएर छिटोभन्दा छिटो अब यो छिटोभन्दा छिटो बनिदिएदेखि हामी एकदमै आभारी हुन्थ्यौँ।
सुदूरपश्चिमको प्रमुख व्यापारिक केन्द्र र भारतसँग सीमा जोडिएको धनगढीमा मानिसको बाक्लो आवत जावत हुन्छ, तर विकास निर्माणका कामले गति लिन नसक्दा सहर व्यवस्थित छैन। अब मुख्य सडकसँगै शाखा सडकमा भइरहेको सुधारको कामले केही सहज हुने अपेक्षा स्थानीयको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
सामुदायिक विद्यालयमा भौतिक र आर्थिक भन्दा पनि सिकाई उपलब्धिमा बढी समस्या देखिने गर्छ। सिकाई उपलब्धि नबढेपछि अभिभावकले शिक्षकलाई र शिक्षकले अभिभावकलाई दोष दिने प्रचलन जतासुकै छ। पछिल्ला केही वर्षमा भने पाल्पाका 400 मध्ये 204 विद्यालयमा सिकाई उपलब्धि बढ्दै गएको तथ्याङ्कले देखाएको छ।
जनसङ्ख्याका हिसाबले पाल्पामा आधाभन्दा बढी मगर समुदायको बसोबास छ। नेपाली भाषा उच्चारण र लेखन संस्कृति आदिवासी समुदायमा कमजोर छ। माध्यमिक तहमा पढ्ने विद्यार्थीमा समेत यस्तो समस्या छ। पछिल्ला केही वर्ष यता भने 400 मध्ये 200 भन्दा बढी विद्यालयका कक्षा 1 र 2 मा पढ्ने विद्यार्थी नै नेपाली भाषा शुद्धसँग पढ्न र बोल्न सक्ने भएका छन्। विद्यार्थीलाई पढाउने शैली परिवर्तन गर्दा सिकाइ उपलब्धि बढेको मात्र छैन, विद्यार्थीको पढाइमा समेत धेरै सहयोग पुगेको छ।
तालिम प्राप्त भइसकेपछि हामीले त्यो तालिम अनुसार नै हामी यहाँ शिक्षक यहाँ पढाउन सुरु गऱ्यौँ।
नानी बाबुहरूले चाहिँ राम्रै सग्ला अक्षरहरू चिन्ने, पढ्न सक्ने अनि एकै झोक्कामा चाहिँ सर्व पाठहरू पढ्न सक्ने हुनुभएको छ।
शिक्षकले फरक शैलीमा पढाउने तालिम लिएपछि त्यसको प्रभाव विद्यार्थीमा पनि परेको हो। विद्यार्थीलाई पढ्ने बानीको विकास गर्न बुक कर्नर र पुस्तकालय पनि सञ्चालनमा छन्।
हाम्रो 76देखि अगाडि को डाटा छ, त्योमा हेर्दाखेरि हाम्रो सानो कक्षाकै सिकाइ उपलब्धि कम आउँथ्यो भने अहिले त्यही कक्षा 1 र 2 को सिकाइ उपलब्धिमा निकै नै उपलब्धि हासिल भएको छ।
शिक्षकले अभिनय र कलात्मक ढङ्गले पढ्न लेख्न सिकाउने गरेका छन्। पठन संस्कृति फरक हुँदा सिकाइलाई अझ प्रभावकारी बनाएको अभिभावकको अनुभव छ।
र अहिले हाम्रो अभिभावकज्यूहरूमा प्रत्येक दिन आफ्ना छोराछोरीका विषयमा चिन्ता लिने, सानो क्लास भए पनि त्यसको अनुगमन गर्ने सारा कुराहरू भएका छन्।
विद्यार्थीलाई सिकाउने पढाउने शैली र सिकेको सिपलाई कक्षा कोठामा प्रयोग गर्ने गरिन्छ। रुम टु रिड अन्तर्गत बेस नेपालले साक्षरता कक्षा कार्यक्रम लागू गरेका र नगरेका विद्यालयमा गरेको अध्ययनबाट दोब्बर सिकाइ उपलब्धि बढेको शिक्षा विकास तथा समन्वय इकाइको दावी छ।
सिकेको कुरा व्यक्त गर्न उत्सुकता भएको चाहिँ हामीले प्रत्यक्ष रूपमा कक्षामै गएर त्यो किसिमको व्यवहार बालबालिकामा भएको चेन्ज आएको हामीले पाएका छौँ।
पठन संस्कृतिलाई बदलेर सिकाइ उपलब्धि राम्रो बनाउने र गुणस्तरीय शिक्षा दिने हो भने स्थानीय तहले यस्ता कार्यक्रमलाई निरन्तरता दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
हिमालमा हिउँ टल्किने सिजन सुरु भएसँगै सिन्धुपाल्चोकको दुगुनागढी पर्यटकको आकर्षक गन्तव्य बनेको छ। प्राकृतिक सौन्दर्यसँगै पुरातात्विक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिने दुगुनागढीबाट तिब्बती भूमि र चीन स्थित गौरी पर्वत हिमालको दृश्यावलोकन गर्न सकिन्छ।
चीनको विभिन्न बस्ती र हिमाल नजिकबाट देख्न सकिने भएकाले सिन्धुपाल्चोकको दुगुनागढी पर्यटकको रोजाइमा परेको हो। यहाँबाट चीनको खासा र गौरी पर्वत हिमालको दृश्यले जो कोहीको मन लोभ्याउँछ। नेपाल चीन सीमापारी देखिने झरनाको दृश्य निकै आकर्षक छ।
हिमालको दृश्यहरू देखिन्छ, साथमा चाइना खासा बजार एकदम राम्रो छ अनि गढीहरू रमाइलो छ।
नेपाल तिब्बत युद्धको बेला सुरक्षाका लागि कालीप्रसाद शेर र गोरखनाथ गरी तीनवटा गणले संयुक्त रूपमा निर्माण गरेको दुगुनागढीको वातावरण अत्यन्तै रमणीय छ। प्राचीन सभ्यतालाई प्रतिबिम्बित गर्ने यो ठाउँको आफ्नै संस्कार, संस्कृति र पहिचान बोकेको भएकाले पनि पर्यटकको रोजाइमा परेको हो।
लिस्तीको मन्दिर नजिक र यहाँबाट हेर्दाखेरि चाइनाको तिब्बतको चाहिँ खासा बजार नजिक देखिने यी सबै कुराले एउटा चाहिँ चारैतिर हिमालय हिमालले चाहिँ यो दृश्यहरू अवलोकन गर्न सकिने।
सामान्यतया कार्तिक मङ्सिरदेखि वैशाखसम्म दुगुनागढीमा धेरै पर्यटक पुग्ने गर्दछन्। समुद्री सतहदेखि 1900 उचाइमा रहेको नेपाल र तिब्बत युद्धका लागि निर्माण गरिएको थियो। युद्धको बेला जङ्गबहादुर राणाले घोडा टेकेर तिब्बतको सेनामाथि गोली प्रहार गरेको यो ठाउँमा देखिने जङ्गबहादुरको पाइलाको निशानले अहिले पनि त्यति बेलाको इतिहासलाई जीवित राखेको छ। तर 7 किलोमिटरको पैदल बाटोमा शौचालय र खानेपानीको उचित व्यवस्था नहुँदा पर्यटकलाई समस्या हुने गरेको छ।
हामीले अलिकति मोडिफाई गर्नु नमिल्ने, जस्ताको त्यस्तै जे छ पहिला त्यही हिसाबले चाहिँ यसलाई चाहिँ संरचना गर्नुपर्ने भएको कारणले गर्दा हामीले यसलाई पालिका स्तरीयबाट पनि हामीले केही बजेटहरू विनियोजन गरेको छ।
इतिहास जीवित राखेको दुगुनागढीमा पर्यटकले रुचाउने पर्यटकीय क्षेत्र भए पनि पूर्वाधार विकासमा सरकारले ध्यान दिएको देखिँदैन। स्थानीयको सहकार्यमा यस क्षेत्रमा आवश्यक भौतिक पूर्वाधार निर्माण गर्न सकेमा यो क्षेत्र धार्मिक पर्यटकीय हब बन्नेमा शङ्का छैन। कान्तिपुर समाचारका लागि कमला पाखरिन, दुगुनागढी, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।